नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म पूजा। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। सरकार गठनको आन्तरिक गृह कार्यमा रासपा चैत्र 5 पछि प्रक्रिया थाल्ने, पार्टीको विधान समेत फेरबदल गर्ने तयारी। सार्वजनिक यातायात र ढुवानीका भाडा दर बढाउन व्यवसायीहरूको दबाव, 4 वर्षदेखि भाडा समायोजन नभएको दावी, भाडा बढाउने तयारीमा सरकार। आन्तरिक राजस्व कार्यालय भैरवाद्वारा लक्ष्यभन्दा बढी राजस्व सङ्कलन, 8 महिनामा 19.5% बढी राजस्व सङ्कलन गर्न सफल। खाडी युद्धमा नेपालीहरू प्रभावित, इरानी ड्रोन हमलामा कैयौं घाइते, अमेरिकी सेनाको क्याम्पमा कार्यरत 120 नेपालीलाई स्थानान्तरण। र शहीद स्मारक एन्फा महिला लिग बुधबारदेखि सुरु हुँदै 9 टोलीको तयारी तीव्र, नतिजा आफ्नो पक्षमा पार्ने दावी।
स्मार्ट तथा स्टाइलिस देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला, यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो, कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम मोनिका युनिसेक्स सलुन। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
अब समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेताहरूले बालेन शाहको नेतृत्वमा सरकार गठनको लागि आन्तरिक गृह कार्यमा जुटेका छन्। मन्त्रीमण्डलको छनौटबारे छलफल गरिरहेको रासपाले चैत्र 5 गतेपछि नयाँ सरकार गठनको प्रक्रिया सुरु गर्ने तयारी गरेको छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले नयाँ सरकार गठनको औपचारिक प्रक्रिया चैत 5 गतेपछि मात्र सुरु गर्ने भएको छ। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा झन्डै 2/3 बहुमत प्राप्त गरेपछि एकल सरकार गठनको आन्तरिक गृहकार्यमा पार्टीका शीर्ष नेताहरू लागिरहेका छन्। यद्यपि समानुपातिक सांसदहरूले प्रमाणपत्र लिन बाँकी नै रहेकाले औपचारिक रूपमा सरकार गठनको गृहकार्यमा लाग्न नमिलेको रासपाका नेताहरूको भनाइ छ। रासपाका महामन्त्री कविन्द्र बुर्लाकोटीका अनुसार निर्वाचन आयोगले चुनाव सम्बन्धी सबै विषय टुङ्गाएपछि सरकार गठनको प्रक्रिया अघि बढ्नेछ। संसद बैठक बस्नुअघि निर्वाचन सांसदहरूका लागि सुरु भएको अभिमुखीकरण कार्यक्रमपछि सरकार गठन प्रक्रिया अगाडि बढ्नेछ। निर्वाचन आयोगले समानुपातिक निर्वाचन प्रणालीतर्फ निर्वाचित 110 सांसदलाई चैत 5 गते बिहिबार निर्वाचित भएको प्रमाणपत्र प्रदान गर्ने कार्यक्रम राखेको छ। समानुपातिक सांसदलाई प्रमाणपत्र दिए लगत्तै आयोगले निर्वाचन प्रतिवेदन राष्ट्रपतिलाई बुझाउनेछ। आयोगले निर्वाचन प्रतिवेदन राष्ट्रपतिलाई बुझाएपछि सरकार गठनको औपचारिक बाटो खुल्नेछ। संसदीय दलको नेता प्रधानमन्त्री हुने व्यवस्था अनुसार रासपाले वरिष्ठ नेता शाहलाई प्रधानमन्त्री बनाउन पहिला संसदीय दलको नेता चयन गर्नुपर्ने हुन्छ। त्यसका लागि रासपाले आफ्नो पार्टीको विधानमा समेत केही फेरबदल गर्ने तयारी गरेको रासपा प्रवक्ता मनिष झाको भनाइ छ। बुटवल टुडे टिभीको लागि राजनीतिक रिपोर्ट।
अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य बढेसँगै सरकारले सार्वजनिक सवारीको भाडा दर समायोजन गर्ने तयारी गरेको छ। पेट्रोलियम पदार्थको मूल्य बढेसँगै यातायात व्यवसायीले सवारीको भाडा दर समायोजन गर्न माग गरेपछि यातायात व्यवस्था विभागले सार्वजनिक यातायात र ढुवानी क्षेत्रका सवारीको भाडा दर समायोजन गर्ने प्रक्रिया थालेको हो। एक रिपोर्ट।
सरकारले सवारीको भाडादर समायोजन गर्ने तयारी थालेको छ। पेट्रोलियम पदार्थको मूल्य बढेसँगै यातायात व्यवसायीले सवारीको भाडादर समायोजन गर्न माग गरेपछि यातायात व्यवस्था विभागले सार्वजनिक यातायात र ढुवानी क्षेत्रका सवारी भाडादर समायोजनको प्रक्रिया थालेको हो। यातायात व्यवस्था विभागका निर्देशक श्रीकान्त यादवका अनुसार भाडादर पुनरावलोकनका लागि गठित विशेषज्ञ कमिटिले आफ्नो अध्ययन पूरा गरी प्रतिवेदन विभागका महानिर्देशकलाई बुझाइसकेको छ। विभागले 2082 साउन 1 गते सवारी साधनको मूल्य समायोजनका लागि एउटा समिति गठन गरेको थियो। उक्त समितिले लुब्रिकेन्ट, टायर र अन्य पाट पूर्जाको बजार मूल्य अध्ययन गरेर महानिर्देशकलाई प्रतिवेदन बुझाएको हो। निर्देशक यादवले गत वर्ष 2081 पुसमा इन्धनको मूल्यका आधारमा मात्र केही हेरफेर गरिएको भए पनि अब नयाँ प्रतिवेदनका आधारमा वैज्ञानिक विधिबाट समग्र भाडादर समायोजन हुने जानकारी दिनुभएको छ। पश्चिम एसियामा बढेको द्वन्द्वका कारण अन्तर्राष्ट्रिय स्तरमै पेट्रोलियम पदार्थ आपूर्ति प्रभावित बनेको छ। अन्तर्राष्ट्रिय बजारको दबाव र भारतबाट प्राप्त नयाँ मूल्य सूचीका कारण निगमले चैत्र 1 गतेदेखि पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। यस लगत्तै यातायात व्यवसायीहरूले सवारीको भाडादर समायोजन गर्न माग गरेका थिए। नेपाल यातायात व्यवसायी महासंघ, नेपाल ट्रक व्यवसायी महासंघ लगायतले 4 वर्ष यता भाडादर समायोजन नभएको भन्दै विरोध जनाएपछि सवारीको भाडादर समायोजन गर्ने तयारी भएको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
नेपालमा पछिल्लो 24 घण्टामा भएका विपदका घटनामा परी 4 जनाले ज्यान गुमाएका छन् भने 14 जना घाइते भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सार्वजनिक गरेको तथ्याङ्क अनुसार देशभर कुल 73वटा विपदका घटना रेकर्ड भएका छन्। एक रिपोर्ट।
नेपालमा पछिल्लो 24 घण्टामा भएका विभिन्न प्राकृतिक तथा गैर प्राकृतिक विपदका घटनामा परी 4 जनाले ज्यान गुमाएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सार्वजनिक गरेको तथ्याङ्क अनुसार चैत 2 गते बिहान 10 बजेदेखि चैत 3 गते बिहान 10 बजेसम्मको अवधिमा देशभर कुल 73वटा विपदका घटना रेकर्ड भएका हुन्। यी घटनामा परी 4 जनाको मृत्यु हुनुका साथै 14 जना घाइते भएका छन्। मृत्यु हुनेहरूमा हावाहुरीबाट 2 जना, सर्पदंशबाट 1 जना र चट्याङ लागेर 1 जना रहेका छन्। प्राधिकरणको बुलेटिन अनुसार यस अवधिमा सबैभन्दा बढी हावाहुरीका 46 र आगलागीका 12वटा घटना दर्ता भएका छन्। यी विपदका कारण देशभरमा 2,41,06,900 रुपियाँ बराबरको अनुमानित आर्थिक क्षति भएको छ। साथै 27वटा चौपायाको समेत मृत्यु भएको छ। विपदका घटनाको उद्धार र व्यवस्थापनका लागि देशभर 349 जना प्रहरी परिचालन गरिएको थियो। यो 24 घण्टाको अवधिमा देशभरका 43 जिल्ला विपदबाट प्रभावित भएका छन्। चालु आर्थिक वर्ष 2082 को वैशाख 1 गतेदेखि चैत 3 गतेसम्मको समग्र तथ्याङ्क हेर्दा नेपालमा विपदको अवस्था भयावह देखिन्छ। यस वर्ष हालसम्म देशभर 6951वटा विपदका घटना भएका छन्, जसमा परी 475 जनाले ज्यान गुमाइसकेका छन् भने 38 जना अझै बेपत्ता छन्। विपदकै कारण 1846 जना घाइते भएका छन् भने 12,650 परिवार प्रत्यक्ष रूपमा प्रभावित भएका छन्। यस वर्ष सबैभन्दा बढी मानवीय क्षति आगलागीबाट भएको छ, जसमा 100 जनाको मृत्यु भएको छ। यसैगरी सर्पदंशबाट 98, पहिरोबाट 74, जनावरको आक्रमणबाट 54 र चट्याङबाट 47 जनाले ज्यान गुमाएका छन्। मौसमको अवस्थालाई हेर्दा पछिल्लो 24 घण्टामा देशका विभिन्न भागमा वर्षा भएको छ। 334वटा वर्षा मापन केन्द्रमध्ये 123वटा केन्द्रमा वर्षा रेकर्ड गरिएको छ, जसमा सबैभन्दा बढी धनकुटाको मूलघाटमा 35 मिलिमिटर वर्षा भएको छ। तापक्रमतर्फ रूपन्देहीको भैरहवामा सबैभन्दा बढी गर्मी महसुस गरिएको छ, जहाँको अधिकतम तापक्रम 34.5 डिग्री सेल्सियस पुगेको छ। यस्तै मनाङको हुम्देमा सबैभन्दा चिसो रेकर्ड भएको छ, जहाँ न्यूनतम तापक्रम -8.5 डिग्री सेल्सियस मापन गरिएको छ। बुटवल टुडे टिभीको लागि विशेष रिपोर्ट।
रूपन्देहीको तिलोत्तमा नगरपालिकामा पछिल्लो समय पहाडी तथा ग्रामीण क्षेत्रबाट सहरतिर बसाई सर्ने क्रम बढ्दै गएको छ। यससँगै सहरमा नयाँ नयाँ घर तथा भवन निर्माणको काम पनि तीव्र गतिमा बढिरहेको छ। दिनानुदिन घर निर्माणको काम बढ्दै जाँदा निर्माण क्षेत्रमा रोजगारीका अवसर पनि विस्तार भइरहेका छन्। एक रिपोर्ट।
सबैको ठुल्ठुला घर बनाउँदै हिँड्छ, आफ्नो चाहिँ दुई कोठा घर छ सानो।
पछिल्लो समय पहाडी तथा ग्रामीण क्षेत्रबाट सहरतिर बसाइ सर्ने क्रम उल्लेखनीय रूपमा बढ्दै गएको छ। विदेशबाट फर्किएका धेरैले गाउँ फर्किनु भन्दा सहरमै घर बनाएर बस्ने प्रविधि पनि बढ्दो रूपमा देखिन्छ। विशेष गरी छोराछोरीको राम्रो शिक्षा, स्वास्थ्य, रोजगारीको अवसर र अन्य सुविधाको खोजीमा धेरै मानिसहरू गाउँबाट सहर झर्ने क्रम पनि जारी छ। यससँगै सहरमा नयाँ नयाँ घर तथा भवन निर्माणको काम पनि तीव्र गतिमा बढिरहेको छ। रूपन्देहीको तिलोत्तमा नगरपालिका भित्र पनि निर्माण कार्य उल्लेखनीय रूपमा बढिरहेको छ। तिलोत्तमा नगरपालिकाका सब इन्जिनियर श्रीधर गेवालीका अनुसार 2074 सालमा 2686 घर गणना गरिएको थियो। 2078 सालमा 752 जनाले सम्पन्नताको प्रमाणपत्र लिएका थिए। यो संख्या 2082 सालमा भने ह्वात्तै बढेर फागुन मसान्तसम्ममा 717 जनाले सम्पन्नताको प्रमाणपत्र लिइसकेका छन् भने 483 जनाले घर बनाउन इजाजत पत्र लिएका छन्। दिनानुदिन घर निर्माणको काम बढ्दै जाँदा निर्माण क्षेत्रमा रोजगारीका अवसर पनि विस्तार भइरहेका छन्। घर निर्माणबाट राम्रो आम्दानी हुने भएकोले धेरै मानिसहरू ठेकदार, मिस्त्री र लेबरको रूपमा यस क्षेत्रमा संलग्न भएका छन्। स्थानीय कामदारहरू मात्र होइन, आफ्नो जिल्लाबाट अर्को जिल्लासम्म काम गर्न जाने क्रम पनि रहेको छ। यसै सिलसिलामा दाङ जिल्लाबाट रूपन्देहीमा आई तिलोत्तमा नगरपालिका भित्रका विभिन्न ठाउँमा घर निर्माणको काम गर्दै आइरहेकी शान्ति चौधरी तीनवटा छोराछोरी घरमै छोडेर कामको सिलसिलामा यहाँ आए पनि आफूले राम्रो कमाई गरिरहेको बताउनु।
तीन ठो बच्चा मैं घरे छोड़ के नै यहाँ आइल काम करे। एक वर्ष होता काम कैला। मोर लड़का एक ठो 9 में पढ़त, एक ठो 7 में, एक ठो 4 में। मैं 15,000 कमाइठू महीना। खुसी लागत छोटरा लेके। पहिले ईटा भट्ठा करी नै, अब ईटा भट्ठा छोड़ के यह मिस्त्री काम में लागल थी। यह काम सजिल लागत, वो काम कर लागल बसी काम में लागल थी।
घरको अवस्था त्यति राम्रो नभएकोले आफूले 9 कक्षामा पढ्दा पढ्दै मिस्त्री कामतिर लागेको र घर परिवारले विदेश जानको लागि पासपोर्ट बनाउन दबाब दिइरहे पनि आफू निर्माण कार्यमा मनज्ञ आम्दानी भइरहेकोले सन्तुष्ट रहेको पनि अर्का कामदार सुनिल कुमारको छ।
घर दाङ, मिस्त्री काम गर्न लागेको 5-6 वर्ष हुन लाग्यो र स्कुल पढ्दा पढ्दै छोडेर आएको, 9 कक्षासम्म पढेँ र यो घर बनाउँदा पैसा कमाइन्छ अलिक धेरै, त्यही भएर स्कुल पढ्न छोडेको। महिनाको 28,000सम्म हुन्छ। घरदेखि त पासपोर्ट बनाउन भनिरहेका छन्, तर जाने मन लागेको।
तिलोत्तमाभित्र नेपाल निर्माण तथा सम्बद्ध श्रमिक संघ, नेपाल भवन निर्माण कर्मी संघ जस्ता संस्थामा आबद्ध धेरै ठेकदारहरूले दाङ लगायत अन्य जिल्लाबाट कामदारहरू बोलाएर निर्माण कार्य सञ्चालन गर्ने गरेको पाइन्छ। छिमेकी जिल्लाबाट धेरै कामदारहरू आए पनि आफूलाई भने स्थानीय कामदारहरूसँग काम गर्न सजिलो लाग्ने विगत लामो समयदेखि यसै क्षेत्रमा काम गर्दै आउनुभएका नेपाल निर्माण तथा सम्बद्ध श्रमिक संघका वरिष्ठ सल्लाहकार सुशील घिमिरेले बताउनुभयो।
काम गर्न लागेको 25 वर्ष जति हुन्छ र यो मेरो चाहिँ कामदारहरू सबै स्थानीय नै छन्। आखिरी मैले कसैलाई रोजगार दिनै छ, यही तिलोत्तमा नगरपालिकाभित्रका मात्रै छन्। अहिले पनि 25 जना जति छन्। यसैमा म सन्तुष्ट छु। अनि स्थानीयहरू भएपछि काम लगाउन पनि सजिलो हुन्छ।
निर्माण क्षेत्र विस्तार हुँदै जाँदा रोजगारीका अवसर बढे पनि दक्ष जनशक्ति अभाव, सुरक्षा व्यवस्थापन र कामदारको जीवनस्तर सुधारका विषयमा अझ ध्यान दिन आवश्यक रहेको सरोकारवालाहरू बताउँछन्।
विश्वकै प्राचीन र लोपोन्मुख मानिने पन्छी सारसको संरक्षणमा लुम्बिनीका स्थानीय बासिन्दा सक्रिय रूपमा जुटेका छन्। स्थानीय बासिन्दासँगै यहाँका क्लबहरू लुम्बिनी सांस्कृतिक नगरपालिकासँग सहकार्य गरी सारस संरक्षण अभियानमा जुटेका छन्। एक रिपोर्ट।
विश्वकै प्राचीन चरामध्ये एक मानिने सारसका लागि लुम्बिनी क्षेत्र पछिल्लो समय सुरक्षित वासस्थान बन्दै गएको छ। सारसको प्रजननका लागि पनि लुम्बिनी आसपासका सिमसार क्षेत्र उपयुक्त स्थलका रूपमा परिचित हुँदै गएको छ।
यहाँका स्थानीय बासिन्दा, क्लब र लुम्बिनी सांस्कृतिक नगरपालिकाले सहकार्य गरी सचेतना अभियान नै चलाएर सारस संरक्षणमा सक्रियता बढाएका छन्। लुम्बिनी आसपासको सिमसार क्षेत्रमा अहिले सारसको संख्या वृद्धि भएको यहाँका स्थानीयहरू बताउँछन्। सारस संरक्षणकर्मी अर्जुन कुर्मीका अनुसार सारसले एक प्रजनन अवधिमा प्राय 2 वटा अन्डा पार्ने गर्छ। वर्षा ऋतुको समयमा करिब 30 देखि 32 दिनसम्म ओथारो बसेपछि चल्ला कोराल्छन्। यो समय सारसको बच्चाहरूको जोडी खोज्ने समय हो। अहिले लुम्बिनी आसपास दानव नदी लगायतका सिमसार क्षेत्रहरूमा सारसहरूको भेला हुने गरेको छ। लुम्बिनी सांस्कृतिक नगरपालिका, गैडहवा गाउँपालिका हुँदै मर्चवार क्षेत्रसम्म अहिले सारसको प्रजनन गतिविधि देखिन थालेको छ।
विगत 15 वर्षदेखि चाहिँ अब लुम्बिनीमा रहेको चाहिँ वातावरण, जैविक विविधता र खास गरेर सारस संरक्षणमा चाहिँ काम गर्दै आइराखेको छौँ र नेसनल वाइज नै हामी संरक्षणमा चाहिँ सारसलाई नै प्रमोसन गर्ने गरी लुम्बिनीमा अब जुन प्रकारले लुम्बिनीमा मात्रै एक प्रकारले धेरै सङ्ख्यामा पाउने सारसको जुन वासस्थान छ त्यसलाई कसरी जोगाउन सकिन्छ र बिचमा अलि सङ्ख्या घटेको थियो हैन। विगत 8-10 वर्ष पहिला 200-300 मा आएको सङ्ख्यालाई अहिले चाहिँ अधिराजभरि हामीले 700 सङ्ख्या पुर्याएका छौँ र यसपालि पनि हामीले चाहिँ फिल्डमा अनुगमन गर्दाखेरि हेर्दाखेरि यसपालि पनि हाम्रो अन्डा कोर्ने जुन चाहिँ ऊ छ सङ्ख्या राम्रो देखिएको छ, बच्चाहरू सङ्ख्या राम्रो देखिएको छ र त्यसको लागि हामीले GPS ट्यागिङहरू पनि गरेको छौँ। यो वर्ष लुम्बिनीमा खास गरेर अब एउटा चेतनाको लेभलले पनि यो चाहिँ संरक्षण गर्न सजिलो भएको छ। अब पहिलाभन्दा अहिलेको चाहिँ हाम्रो लाइफस्टाइल पनि चेन्ज भएको छ र हाम्रो चाहिँ किसानहरूदेखि लिएर चाहिँ अब युवाहरूले चाहिँ अब पहिलाको जुन अशिक्षित हाम्रो समाज थियो, जानकारी थिएन, त्यो कुराहरू अहिले चेन्ज भएको छ। मानवको लाइफस्टाइल चेन्ज भएको छ र मिडियादेखि लिएर सोसल मिडियाको एक्टिभिटीले गर्दाखेरि पनि संरक्षणमा चाहिँ अब टेवा पुगेको छ र यो 9वटा संरक्षित पन्छीमध्ये एउटा संरक्षित पन्छी हो र त्यसको नाताले पनि सरकारको पनि ध्यान आकर्षण भएको छ र हामी सम्पूर्ण समुदाय, नगरपालिका, लुम्बिनी विकास कोषदेखि लिएर हाम्रो ग्रिन युथ अफ लुम्बिनीको एक्टिभिटीहरूले गर्दाखेरि चाहिँ अहिले सारसको सङ्ख्या राम्रो भएको चाहिँ हामी पाएका छौँ।
संरक्षणकर्मी कुर्मीका अनुसार अहिले नेपालमा 700 जति सारस रहेका छन्। यी मध्ये लुम्बिनी आसपासमा मात्रै करिब 80% भन्दा बढी जोडी सारस रहेका छन्। लोपोन्मुख मानिने यस पन्छीको संरक्षणमा अहिले स्थानीय बासिन्दा सक्रिय रूपमा जुटेका छन्। लुम्बिनी सांस्कृतिक नगरपालिकाले सारसलाई नगरपन्छी घोषणा गरेर संरक्षण अभियानलाई संस्थागत रूप दिएको छ। प्रेम, निष्ठा र शान्तिको प्रतीक मानिने लोपोन्मुख पन्छी सारसले शान्तिको भूमि लुम्बिनीलाई अझ सुन्दर र रमणीय बनाएको छ। बुटवल टुडे टिभीका लागि भैरहवाबाट राधेश्याम विश्वकर्माको रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन् आन्तरिक राजस्व कार्यालय भैरवाद्वारा लक्ष्यभन्दा बढी राजस्व सङ्कलन, 8 महिनामा 19.5%ले बढी राजस्व सङ्कलन गर्न सफल। खाडी युद्धमा नेपालीहरू प्रभावित, इरानी ड्रोन हमलामा कैयौं घाइते, अमेरिकी सेनाको क्याम्पमा कार्यरत 120 नेपालीलाई स्थानान्तरण। र शहीद स्मारक एन्फा महिला लिग बुधबारदेखि सुरु हुँदै 9 टोलीको तयारी तीव्र, नतिजा आफ्नो पक्षमा पार्ने दावी।
मात्र रु 99मा लाइफ हुन्छ चक्काचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#। Ncell, हामी तपाईँकै लागि।
अब आर्थिक समाचार। आन्तरिक राजस्व कार्यालय भैरवाले चालु आर्थिक वर्ष 82-83 को फागुन मसान्तसम्म लक्ष्यभन्दा बढी राजस्व सङ्कलन गरेको छ। 9 अर्ब 55 करोड रुपैयाँ राजस्व सङ्कलनको लक्ष्य रहेमा कार्यालयले 19.5%ले बढी राजस्व सङ्कलन गर्न सफल भएको छ। एक रिपोर्ट।
आन्तरिक राजस्व कार्यालय भैरहवाले चालु आर्थिक वर्षको फागुन मसान्तसम्ममा लक्ष्यभन्दा बढी राजस्व संकलन गर्न सफल भएको छ। आन्तरिक राजस्व विभागले कार्यालयलाई फागुन मसान्तसम्ममा 9 अर्ब 55 करोड रुपैयाँ राजस्व संकलनको लक्ष्य दिएको थियो।
तर कार्यालयले उक्त अवधिमा 11 अर्ब 42 करोड रुपैयाँ राजस्व संकलन गर्न सफल भएको छ। कार्यालयका प्रमुख कर अधिकृत प्रेमराज पोखरेलका अनुसार लक्ष्यभन्दा 19.5% बढीले राजस्व संकलन गर्न सफल भएको हो। उहाँले संकलित राजस्व गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 56.8%ले बढी भएको जानकारी दिनुभयो।
आन्तरराष्ट्र विभागले आन्तरराष्ट्र कार्यालय भैरवालाई फागुन मसान्तसम्म 9 अर्ब 55 करोड राजस्व सङ्कलनको लक्ष्य दिएकोमा हामीले 11 अर्ब 42 करोड लक्ष्यभन्दा 19.5%ले बढी सङ्कलन गर्न सफल भएका छौँ। गत वर्षको सोही अवधिको तुलनामा 56.8%ले बढी हुन्छ यो। भने फागुन महिनाको हेर्दाखेरि हाम्रो लक्ष्य 1 अर्ब 22 करोड लक्ष्य रहेकोमा हामीले 1 अर्ब 31 करोड जुन लक्ष्यभन्दा 7.1%ले बढी हुन्छ त्यति सङ्कलन गर्न सफल भएका छौँ।
यस्तै फागुन महिनामा मात्रै 1 अर्ब 22 करोड रुपैयाँ राजस्व संकलन गर्ने लक्ष्य राखिएकोमा 1 अर्ब 31 करोड रुपैयाँ राजस्व संकलन भएको छ। यो मासिक लक्ष्यभन्दा 7.1%ले बढी भएको कार्यालयको अनुमान छ। प्रमुख कर अधिकृत पोखरेलले राजस्व संकलन बढ्नुमा अर्थतन्त्रका विभिन्न परिसूचकहरूमा आएको सुधार प्रमुख कारण रहेको बताउनुभयो।
मुख्यतः यो राजस्व सङ्कलनमा वृद्धि हुनुको कारणमा अर्थतन्त्रका परिसूचकहरूमा देखिएको सुधार, अन्तशुल्कजन्य उद्योगको बिक्रीमा वृद्धि, हामीले आन्तरिक रूपमा हाम्रा बक्यौता रहेका करदाताहरूबाट बक्यौता असुलीमा गरिएको तीव्रता अनि बजार अनुगमनलाई अलि प्रभावकारी ढङ्गले हामीले सञ्चालन गरेका छौँ अनि परिणाममुखी करदाता शिक्षा जस्ता विभिन्न कारणहरूले यो राजस्व सङ्कलन वृद्धि हुन गएको।
साथै कार्यालयले बजार अनुगमनलाई तीव्र बनाउनु, बाँकी बक्यौता असुलीमा जोड दिनु, प्रभावकारी करदातालाई शिक्षा कार्यक्रम सञ्चालन गर्नु तथा स्थानीय पालिकाहरूसँग समन्वय गरेर कर सम्बन्धी प्रचार प्रसार गर्नुले पनि सकारात्मक परिणाम दिएको उहाँले बताउनुभयो। यसैगरी सरकारको बजेट मार्फत प्रदान गरिएका कर छुट र सहुलियतहरूको प्रभावकारी कार्यान्वयनले पनि राजस्व असुली बढाउन सहयोग पुगेको पोखरेलले बताउनुभयो। कार्यालयका अनुसार आगामी महिनाहरूमा पनि राजस्व संकलनलाई थप प्रभावकारी बनाउँदै लक्ष्यभन्दा बढी उपलब्धि हासिल गर्ने लक्ष्य राखिएको छ।
प्राकृतिक सौन्दर्य र शान्त वातावरणले भरिएको पिस पार्क अहिले बुटवलको एउटा महत्त्वपूर्ण घुमफिर स्थलका रूपमा चिनिन थालेको छ। सहरको भिडभाडबाट शान्त खोज्नेहरूका लागि यो स्थान उपयुक्त गन्तव्य बन्दै गएको छ। यसबाट पार्कले राम्रै आम्दानी गरिरहेको छ। एक रिपोर्ट।
सहरको कोलाहल र व्यस्त जीवनबाट केही समय टाढा बस्दै आनन्दित हुने स्थान हो पिस पार्क। बुटवलबाट नजिकै रहेको यो पार्क पुग्न साथ शान्त तथा कोलाहलबाट मुक्त लाग्छ। यो स्थान हो ब्रह्माकुमारी विश्व शान्ति ध्यान केन्द्र, जहाँ ब्रह्माकुमारी विश्व शान्तिले नै यसको रेखदेख गर्दै आइरहेको छ। शनिबार तथा बिदाको समयमा यो ध्यान केन्द्रमा आउने आन्तरिक तथा बाह्य पर्यटकहरूको संख्या उल्लेखनीय हुन्छ। पारिवारिक भ्रमणसँगै यहाँ शैक्षिक भ्रमण लगायतका भ्रमणहरू पनि हुने गर्दछन्। दैनिक सरदरमा 500 को हाराहारीमा पर्यटकहरूले यो पार्कको अवलोकन गर्ने तथ्याङ्क ध्यान केन्द्रमा रहेको छ। हरियालीले ढाकेको बगैँचा, सुन्दर बनावटका विश्राम स्थल तथा विभिन्न आकृतिमा काटिएका बोट बिरुवा, महादेव पर्वत श्रृङ्खलाको दृश्य र शान्त वातावरणले यहाँ पुग्ने जो कोहीलाई पनि आकर्षित गर्ने गर्छ। बढ्दो गर्मीका दिनहरूमा चिसो हावा र हरियालीले ढाकिएको यो पार्कले घुम्न आउनेहरूलाई शीतलता प्रदान गर्ने गर्छ। त्यसैले पछिल्लो समय बुटवल आसपासका स्थानीय मात्र होइन, टाढा टाढाबाट आउने पर्यटकहरूको संख्या पनि उल्लेखनीय रहेको छ। परिवारसँग समय बिताउन, साथीभाइसँग रमाउन वा एक्लै बसेर प्रकृतिसँग नजिकिन चाहनेहरूका लागि यो स्थान निकै नै उपयुक्त मानिन्छ। रामहरि दाहाल पार्कभित्रै भेटिनुभयो। उहाँ काठमाडौँदेखि आफन्तकोमा आउनु भएको हो। पिच पार्कको बारेमा काठमाडौँमा सुनेको र रूपन्देही आएको बेलामा आफू पार्कभित्र घुम्न पाउँदा खुसी लागेको उहाँले बताउनुभयो। उहाँले पार्कभित्रको हरियाली, शान्त वातावरण र दृश्यले निकै आनन्दित लागेको बताउनुभयो।
अब अहिले यहाँ अब मेरो नातेदारहरू हुनुहुन्थ्यो, नातेदारहरूलाई भेट्नु भनेर आएको। अब 4-5 दिन भयो आएको है, 5 दिन भयो। अब यो बेला चाहिँ हाम्रो नानी राधा भन्ने हुनुहुन्थ्यो त्यहाँ मरासिनी गौतम हो उहाँ। अनि जाउँ त्यहाँ अरू असाध्यै राम्रो त्यहाँ एउटा पिस उद्यान छ, बगैँचा छ, त्यो त हेर्नुपर्छ भने राम्रै लाग्यो, मन पऱ्यो। यो जसले बनाएको हो तिनीहरूलाई धन्यवाद दिनुपर्छ, तिनीहरूले राम्रो काम गरे, सबैलाई शान्ति लिनको लागि यो ठाउँ राखे। यस्तो ठाउँ ठाउँमा चाहिन्छ क्या, त्यो ठाउँ ठाउँ चाहिन्छ। यसले धेरै नै मान्छेलाई चाहिँ मनमा यसो पीडा दुःख भयो भने नि हट्छ, शान्ति पनि पाउँछ, सुख पनि पाउँछ। जिन्दगी भने त्यही त हो नि, शान्ति र सुखमा अनि होइन होइन त नानीलाई पनि थाहा छ नि त्यो हो। त्यस भएको कारणले अब हामी सबैले यो उ गरौँ र अब के कसो तन मन धनले पनि सहयोग गर्न सकिन्छ भने आवश्यकता परेमा गर्ने पनि होइन भने उहाँहरूको आफ्नो संस्थाले राम्रै गरिरहेको छ, भइहाल्यो। खुसी लाग्यो, धन्यवाद।
पार्कमा घुम्न आउनेहरूमा बालबालिका, युवा र ज्येष्ठ नागरिक सबै उमेरका मानिसहरू भेटिन्छन्। कोही फोटो खिच्न व्यस्त देखिन्छन् भने कोही हरियाली बीचमा बसेर रमाइरहेका देखिन्छन्। यो पार्कमा विभिन्न समयमा विद्यार्थीहरूलाई शैक्षिक भ्रमणमा पनि ल्याउने गरिन्छ। त्यस्तै सरिता कौशलकी छोरी विद्यालयको शैक्षिक भ्रमणमा पिस पार्कमा पुग्नु भएको थियो। त्यो बेला आफूलाई मन परेकाले अहिले मम्मीलाई पिस पार्कमा लिएर आउनु भएको हो।
यहाँ फर्स्ट टाइम नै हो। नानी चाहिँ स्कुलबाट आएकी रहेछन्, त्यही भएर छोरी आएको ठाउँमा कस्तो रहेछ र मामु त्यहाँ चाहिँ राम्रो छ जाऊँ न भनेर एकचोटि जाऊँ न हेर्न हुन्छ भनेर चाहिँ बहिनी आएको बेलामा चाहिँ घुम्न आएको कि हामी चाहिँ एकदमै रमाइलो लाग्यो। पिस ठाउँ, फ्यामिलीहरू आउन मिल्ने, बच्चाहरूलाई पनि शान्त मनै आनन्द लाग्ने, एकदमै रमाइलो लाग्यो म्याम मलाई त।
प्रकृतिको काखमा रहेको बुटवलको पिस पार्कले घुम्न आउनेहरूलाई शान्त वातावरण प्रदान गरिरहेको छ। व्यस्त जीवनबाट केही क्षण टाढा बसेर हरियाली तथा प्रकृतिसँग रमाउन चाहनुहुन्छ भने तपाई पनि पिस पार्क घुम्नुहोस् है। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। त्यसअघि हेडलाइन पुनः एकपटक। सरकार गठनको आन्तरिक गृह कार्यमा रासोपा चैत्र 5 पछि प्रक्रिया थाल्ने, पार्टीको विधान समेत फेरबदल गर्ने तयारी। सार्वजनिक यातायात र ढुवानीका भाडा दर बढाउन व्यवसायीहरूको दबाब, 4 वर्षदेखि भाडा समायोजन नभएको दावी, भाडा बढाउने तयारीमा सरकार। आन्तरिक राजस्व कार्यालय भैरवाद्वारा लक्ष्यभन्दा बढी राजस्व सङ्कलन, 8 महिनामा 19.5% बढी राजस्व सङ्कलन गर्न सफल। खाडी युद्धमा नेपालीहरू प्रभावित, इरानी ड्रोन हमलामा कैयौं घाइते, अमेरिकी सेनाको क्याम्पमा कार्यरत 120 नेपालीलाई स्थानान्तरण। र शहीद स्मारक एन्फा महिला लिग बुधबारदेखि सुरु हुँदै 9 टोलीको तयारी तीव्र, नतिजा आफ्नो पक्षमा पार्ने दावी।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
Smart तथा स्टाइलिस देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला, यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो, कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम मोनिका युनिसेक्स सलुन। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458।
अब खेल अपडेट। साहसिक र मनोरञ्जनका लागि उडाइने प्याराग्लाइडिङ पोखरामा पुनः सुरु हुने भएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कारण लामो समयसम्म बन्द रहेको प्याराग्लाइडिङ खेलका लागि हालसम्म स्वदेशी र विदेशी गरी 90 जनाले नाम दर्ता गराएका छन्। एक रिपोर्ट।
साहसिक र मनोरञ्जनका लागि उडाइने प्याराग्लाइडिङ पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकहरूको रोजाइमा पर्ने गरेको छ। यसअघि हरेक दिन 1000 देखि 1200 जनासम्मले उड्ने गरेको प्याराग्लाइडिङ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भएसँगै बन्द भएको थियो। मौसममा परिवर्तन आउने र यस क्षेत्रबाट देखिने अन्नपूर्ण, माछापुच्छ्रे हिमाल लगायतका पर्यटकीय स्थलहरू घुम्नका लागि स्वदेशी तथा विदेशी पाहुनाहरूको पोखरा आउने क्रम बढ्दै जान थालेको छ। पोखरा पुगेका पर्यटकहरूको पहिलो रोजाई प्याराग्लाइडिङ पर्ने हुँदा नेपाल हवाई खेलकुद संस्थाको आयोजनामा चैत 5 गतेदेखि 7 गतेसम्म 21औं नेपाल खुल्ला पुरुष तथा महिला प्याराग्लाइडिङ च्याम्पियनसिप हुने नेपाल हवाई खेलकुद संस्थाले जनाएको छ। प्रतियोगितामा सहभागिताका लागि हालसम्म स्वदेशी र विदेशी गरी 90 जनाले नाम दर्ता गरिसकेका छन्। प्रतियोगितामा पुरुषतर्फ पहिलो, दोस्रो र तेस्रो हुनेले क्रमशः 1,50,000, 1,50,000 नगद सहित मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन् भने महिलातर्फ क्रमैसँग 75,000, 50,000 र 25,000 सहित मेडल र प्रमाणपत्र प्राप्त गर्ने आयोजकले जनाएको छ। लामो समयको बन्दका कारण पोखरा क्षेत्रमा दर्ता भएका विभिन्न 60वटा प्याराग्लाइडिङ कम्पनीमा कार्यरत 350 पाइलटहरू बेरोजगार रहेका थिए भने पर्यटन व्यवसाय धराशायी बनेको थियो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा बुधबारदेखि शहीद स्मारक एन्फा महिला लिग सुरु हुँदैछ। वैशाख 12 गतेसम्म हुने लिगको उद्घाटन खेलमा न्युरो टिम एनआरटी र सङ्कटा फुटबल क्लब बीच प्रतिस्पर्धा गर्नेछन्। एक रिपोर्ट।
अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा चैत 4 गते बुधबारदेखि काठमाडौँमा शहीद स्मारक एन्फा महिला लिग सुरु हुँदैछ। वैशाख 12 गतेसम्म ललितपुर स्थित च्यासल मैदानमा सञ्चालन हुने लिगका खेलहरू सिंगल राउन्ड रोबिनका आधारमा हुने एन्फाले जनाएको छ। लिगमा APF football club, Bagmati Yuva club, Church Boys United, Jhapa FC, Neuro team, Nepal police club, RS resort र बीच फुटबल, सङ्कटा क्लब र त्रिभुवन आर्मी एफसीको सहभागिता रहनेछ। सहभागी 9वटै टोलीको लिगको तयारी तीव्र गरिएको भन्दै नतिजा आफ्नो पक्षमा पार्ने दावी समेत गरेका छन्। उद्घाटन खेल अघि मंगलबार एन्फा कम्प्लेक्स सातदोबाटोमा आयोजित प्री म्याच कन्फरेन्समा सहभागी टिमका प्रशिक्षक र कप्तानका खेलाडीहरू लिगका लागि तयार रहेको र नतिजा आफ्नो पक्षमा पार्ने गरी सुरुदेखि नै अन्य टिमलाई दबाब दिएर खेल्ने समेत बताएका थिए। बुधबार हुने लिगको उद्घाटन खेलमा न्युरो टिम एनआरटी र सङ्कटा फुटबल क्लब बीच प्रतिस्पर्धा हुनेछ। यस्तै बुधबार नै हुने अर्को खेलमा त्रिभुवन आर्मी क्लब र झापा एफसी भिड्नेछन्। बुटवल टुडे टिभीको लागि स्पोर्ट्स रिपोर्ट।
यो सँगै हामी बुटवल टुडे समाचारको अन्तिममा आएका छौँ। जाँदा जाँदै समाचारका प्रमुख हेडलाइनहरू पुनः एकपटक। सरकार गठनको आन्तरिक गृह कार्यमा रासोपा चैत्र 5 पछि प्रक्रिया थाल्ने, पार्टीको विधान समेत फेरबदल गर्ने तयारी। सार्वजनिक यातायात र ढुवानीका भाडा दर बढाउन व्यवसायीहरूको दबाब, 4 वर्षदेखि भाडा समायोजन नभएको दावी, भाडा बढाउने तयारीमा सरकार। आन्तरिक राजस्व कार्यालय भैरवाद्वारा लक्ष्यभन्दा बढी राजस्व सङ्कलन, 8 महिनामा 19.5% बढी राजस्व सङ्कलन गर्न सफल। खाडी युद्धमा नेपालीहरू प्रभावित, इरानी ड्रोन हमलामा कैयौं घाइते, अमेरिकी सेनाको क्याम्पमा कार्यरत 120 नेपालीलाई स्थानान्तरण। र शहीद स्मारक एन्फा महिला लिग बुधबारदेखि सुरु हुँदै 9 टोलीको तयारी तीव्र, नतिजा आफ्नो पक्षमा पार्ने दावी। हवस् त अहिलेका लागि बुटवल टुडे समाचार यहीँ सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।